ए।
को रोयो?
ल
को गरो?
नामनाङ, ओ
वाटर
तातो
नामनाङ, यता हेर।
ठिक।
आमा, के गुडाएको हे?
गाडी कुदाएको है। दादा रुइरहनु भएको छ।
रुन्चे भेडा रहेछ है, रुन्चे भेडा रुँदैछ है।
आज सिटी लगाएर उ गर्ने होला मैले भने जस्तै।
होइन, दिमाले रगत हालेर खाने रे के भुटेर।
अनि हामी चाहिँ
तिमीलाई छुट्टै निकालिदिउँला नि, के टेन्सन लिएर। त्यो गरेर दिमाले ल्याउला रहेछ, झन् खानु नहुने मान्छेले खानु मन लाग्छ भन्छ, के गर्नु अब खै।
यो जुनीमा सुख पाएला जस्तो लाग्दैन मलाई।
अब
पाइन्छ पाइन्छ।
तीसँग खानु मन लागेर दिमालाई रक्तीसँग।
खानु खाँदैन होला हौ, गलेको
चामल हाल्नु पर्यो।
ए ए ए
पानी कति हाल्नु भयो? ठिकै हाल्नु परेछ।
ल ल ल ए ल छोपौँ है, छोपौँ ल।
हो, यो बिच गयो स्मल वान।
ठुलो दिमा।
1 किलो कि कति हो यो?
1 किलो छ कि एक बिसौली हो कि एक बिसौली भने जस्तो लागेको थियो।
हुन्छ। नामनाङ चाहिँ खेल्दैछ मजाले। नामनाङ पर हेर्नु न, ढोटुटी गर्दैछ। दोधार दोधारमै परे म। नामनाङ नाच त। दोधार दोधारमै परे म लाजै। नाच न। सम्फिरिरी रेशम फिरिरी उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
ताली बजाउँदैछ।
एक नाले बन्दुक दुई नाले ढोक मेघलाई नम्नु हाङलाई डाकेको। अहै अहै अहै। चिची खै चिची?
सबै खेर गइगएको रहेछ हौ, अदुवा मात्रै राम्रो छ।
नाम चिची खै? चिची छ्या खुट्टा पो टोक्दैछ जस्तो त। तिमीलाई मलाई त एक रुबुक देऊ नि आँखामै भक्ने लागि पो लाग्यो। पोलिदिउँ ल नाम नाङ, पोलिदिउँ ल ल।
पोलिदिउँ है यो पनि। ल खाइ। मसला पिस्नु पर्यो।
धेरै डर छ कि भरे।
हुने रहेछ धेरै, मजाले नै पिसिने रहेछ के यो। त्यो त
खै खै नाम नाङ यहाँ यो नाम नाङ यसो।
म पुरानो नाम दौथो खै।
ऊ सुकाइसक्यो।
भटु भएर भसोमा ए भसोमा बचु जारिङ।
ल तरकारी तयारी पार्नु है।
त्यो सानो चक्ला मार्ने भोलि।
अम्बुरी उमेर पिवाला न निकला खुब जिस्कामेन मन अम्बुरी टिका अम्बुरी सोमन इस अम्बुरी सोमन
अनि बुढी नि दिपाको तपाईँ कस्तो
छोरी हो कि क्या हो त्यसो दिपाको?
छोरी हो।
दिपाको छोरी हो कि क्या हो?
अम्बुरी टिका
भाइ चाहिँ खेलिरहन्छ तपाईँ रुन खेप।
अम्बुरीले यहाँ त
भाइ यहाँ खेलेको खेलेकै छ।
इत्त सवाल न साइली छेरपाटे लाग्यो।
ल च्याक्ला फेरि त्यति नै हाल्ने कि?
अलिक हालेको थियो कि अघि नै।
खोइ
तिम्रो नखिचडी।
च्याक्लो अलिक हाल।
छ्याङ्ला अलिक हाल, यति जति चामल मात्रै भरि भयो नि त।
तेल हाम्रो कहाँ हाने के रहेछ?
हो त्यति हाल्ने।
अघि पनि हालेको थिएँ नि,
हाम्रो तेल छ होला त्यही, नभए ल्याउनुपर्छ परबाट।
धेरै हुन्छ है बाजु त। पानी एक पत्ता पानी ल पानीको महत्त्व
ए थोरै थोरै, धेरै होइन,
तर त ऊ छैन नि त बसिलो।
धेरै चाहिँ छैन। मसला नपड्काउने मेथीहरू नहाल्ने ल।
नहालौँ म स्टाइल स्टाइलमा बनाउनु।
पनि धेरै छ हौ।
खै ल्याउनु न पानी।
तातो
के अरे दिमा?
अलिकति अलिकति हुन्छ अलिक
कस्तो डाँडाबाट आउँदा यहाँ त बेसी न बेसी जस्तो लाग्ने हौ फेरि है।
यता त धेरै तातो
माथि छ है।
लक्ष्मी
खै यस्तो यस्तो यो पन्जा चाहिँ मलाई एकदम इम्पोर्टेन्ट हुन्छ है।
दुई दुई जोड दिएको मेरो कता कता हो।
अमु पानीले भिजाइहालेछ हौ साथीहरूले।
पानीले होइन होला।
नाम नामको हात खुट्टा धोइदिनु म।
ल सबैजनालाई नमस्कार यहाँहरूलाई।
लु खेल्नु खेल्नु।
ओ नमस्कार, बस्नु है।
ए नमस्कार, मलाई चाहिँ जय मसीह दाजु। ल
ए
अलिक मसला
ए
विदेशबाट आएको, विदेशबाट।
के पो आएको?
के को लागि पकासी खान आएको त भने सुँगुरको खोर्पामा मेथी पड्काएको भन्छ मेथी त्यतिकै सुन्थ्यो
मसला। मसला
अँ
त्यहाँ घाममा त्यो त त्यतै। अनि भरे दिन फेरि जर पकाउनु पर्ने, जर बसाउनु भनेको काटी लुगा धुँदा के भाँडा धुँदा
खै यहाँ उता
चलाउ, चलाउ त एकचोटि।
भोलि पकाउने भन्यो। ल न त भने मैले यहाँ जस्तै हुने फेरि नै खान्छु फेरि
नाम ऊ हेलो भन न।
निन्द्रा लागेपछि त अनुहार चाहिँ के हो सायङको
नै दैकने दुख्ने अनि मुटु दुखेको दुख्ने भने पत्थरिया रहेछ
भर्खर उठिरहेको फेरि चाहिँ भएको छैन यो।
सिँगान पुछ्नु पर्यो, सिँगान नाकभरि सिँगान।
र अब अपरेसन नगरी हुँदैन।
चिसोमा खेलेपछि यस्तै हो यो।
पित्त थैलीमा फेरि नै
ए ए ए ए यो भएन, हल्लिने हात भएन।
पत्थरी र कतिवटा कष्ट पनि थपेको छ। मरेर भए त कसको मासु र सुँगुरको मासुलाई पाउने भए त खानु पाउँथ्यो। त्यसो त्यसो भनेपछि गरी भन्नु त भन्दैन भन्नु भयो। अनि मन परी बोल्छस् त त्यसरी
हो लु त
कसरी जाने भने अनि
ठ्याक्कै परिगयो।
ओ गर्दैछ
जाय गर्दैछ नि।
भाइले पो आए गर्दैछ,
ल ए
कमेडी गर्छ। आम्मै दाइसँग ठोकिस,
नक्कलेहरूलाई
दादासँग ठोकिस।
भाउजू पनि जाने अरे कान्छा अब।
मेरो सुगर पनि लेभलमा आइन साइला आँखाको पनि अपरेसन गर्नुपर्ने
ए
ए रस हाल्ने नि।
गरे, आँखा आन्छ गरे, त्यो पित्त थैलीको पत्थरिया फेक्नुपर्ने
खै खै सिँगान त पुछिदिन्छ। ए सिँगान पुछौँ न, यता आउँछ
चार त रहेछ। दिनदिनै औषधि दिन्छ के भन्नु,
ए
नाकभरि सुँकै।
नछुटाउनु पर्ने गरे डक्टरले भनेको
औषधि त छुटाउनु हुँदैन नि सुगरको।
होइन सक्यो
ल लु बस बस, किरामा बस्नु ल।
मासुहरू चाहिँ खानुहुन्छ कि सुगरकोले चाहिँ के गरे के भन्छ?
हुँदैन पनि धेरै खानु।
धेरै खानु हुँदैन नै गरे, दुधै सुनेर अहिले सबै छेकेर धोएर फेरि भुटेर त्यो जारी खानु भन्नु।
एउटा मात्रै खाने, खानेकुरामा चाहिँ पुरा ध्यान दिनुपर्छ। यो खास सुगर प्रेसर हुने त बढी खाएर पनि हो नि त। पहिला पहिलाको मान्छे हेर्नु एक टाइम खाएर होइन, खालि खुट्टा हिँडेर यहाँको लोकल मात्रै खान्थे के। अनि अहिले चाहिँ तपाईँ हामी चामलको भात ठोक्की ठोक्की, अनि बिहान पनि खान्छ बेलुका पनि खान्छ।
अनि हालेर चलाऊ है। छैन होला कि कुन चाहिँ हेर न एकचोटि।
ल अलि भयो, हल्ला नगर है।
भन्छ कसको बोल सुन्नु कसको नसुन्नु त्यसो पो भन्छ।
दुईटा देवार छ, कसको पोल्नु सुन्नु कसको नसुन्नु नि त।
आऊ जेठा, आउनु न जेठा।
अघि आएको
कहाँबाट ल्याइस् फेरि यस्तो थोत्रे थाल?
खै मैले हाल्थ्यो अघि नै, ऊ लिएर आएको थिएँ क्या
छ्या नि
मौलिनी बुढीको थाल पो ल्याएछस् त नि।
मैले अघि नै, त्यो पहिला लिएर आएको पहिला।
मौलिनी ममाको थाल, मौलिनी ममाको थाल।
के दुःख बसाइ गरिरहेछ।
ऊ पिरा दिँदैछ भाइले, भाइले पिरा दिँदैछ छ्याङ।
बस्न त नि भाइ। ल अर्को पिठा ल्याइदिनु न नाम लाग्ने।
दादा
निन्द्रा पुगेन तेरो? भागेर फेरि पछि।
स्याङ स्याङ भन्छ नि स्याङ बाबा
सुदिपेको नानी र त्यो परोसामा लगाएको छोरा आएको नाम चिन्दो रहेछ, गोल बोकेर पाछेलुङ ए थलिङ भनेको
ल ल ल
सबै नै दिन्छ।
ल ल ल आमा आमा दुईजना त कडा पो त।
बढी पैसा नि भयो त्यो
ठिक छ त है।
बुझ्यो।
खोइ गुन्द्रुक बनाउनु भएन त खै।
मकै नाच्छु भेन अघि सुङसुङ पनि त मेरो नि अर्को ने बोको मोटो लको दिपा दिनु गरे भाइ
आमा पुन्के माया काट्यो माया काट्यो।
ए
आमा पुन्के नाम
खाइके लसती लगन
साग उ गर्छु ल।
अँ फरक फरक भाँचेर हाल्दैन होला त्यसमा।
चायङ पुन्के ज्ञानी छ चायङ
पाक्यो होला, पाक्यो होला।
यति नै हाल्ने, यति हाल्ने।
अँ
चायङ पुन्के ज्ञानी हो, ज्ञानी हो कि होइन? को ज्ञानी?
टुकुर टुकुर हिँडे त हुन्छ म त
भाइ ज्ञानी कि दादा ज्ञानी?
नेवारकोमा रहेछ नि त।
ठुल्ठुलो
केही छैन यहाँ त।
अँ ठुल्ठुलो ठुल्ठुलो होला, ठुल्ठुलो पनि होला।
एकछिन त्यसलाई बट्टै गर्नु पऱ्यो, 10 मिनट भए पनि अलि।
यारसम्म गएको
200 रुपियाँ पार्टी होला नि, त्यसरी पालेको होइन त।
हो दुई त नचाहने
कति नुन
200 रुपियाँ भन्दा
के छ यो कति बेसी खरो भयो होला है?
कति हालेको थिएन फेरि हुन्छ होला है, होस् नहाले पकाउँछ मात्रै होला।
हापाटी करामी जाने जता
त्यो त ऊ आँखालाई के को निको हुन्छ भन्थ्यो नाच्थ्यो।
छोडिदिनुहोस् अलिकति हालेर अलिकति ग्रेभी दिनु कि
भयो नछोपौँ म नमक
हो ल
हजुरले म जिम्बू त्यो कुर्की तिमीले कहाँ पकाएको
ल दामी भयो।
के भेट्यौमा
अलिकति ल्याएछ,
अलिकति होइन, यति लिएको छु मैले खोजेर।
भोलि बिहान फ्राई गर्नु होला त्यो।
एक छाक त सबैले पुग्छ। होइन के भएको, कसले कुटेको तुलसी?
अलिअलि अलिअलि टिपेको कुटेको पनि हालिदिनु पर्ला है। ल हो आफै हुन्छ भरे के हुन्छ।
निकन सफा नै छ साबना छ त टोइलेट सफा मोलो छ साबना खायो म टोइलेट सफा मको
ए आइज, खै त पनि आइज काखमा। ए ए ए ए
डराङ मजाले साबना खाइमा त्यो म झुसो त्यो मपि मजाले उसो गर्नु।
ए हाम्रो जाउले जाउले जाने
नानाले भन, नानाले भन।
कैसे हाल्नुमा टेस्ट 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 गर्न सिक।
नाम नाङ्ले त तेज गर्दो रहेछ भन्नु।
ए
दिपा मरिमरि बल गर्छ नि त, बल लगामा पसिना लत्ती अँ पसिना लत्ती त कहाँमा म्याम नलगाएको छैन रोगा।
भयो लु खै दुध ठुलो दिएको कता गयो? नुनिया खानु पऱ्यो भनेको पानी।
यसरी यसरी
लु भाइसँग गर्दा भाइसँग
दुई तिनवटा बुढा बहिनीको भुका त्यो
ल हो फेरि
मने दामै को त्यतिको चाहिँ हो म।
अनि के अरे
ल दुई तिन सकाएको एकैछिन।
रेगुलर त नखानु, रेगुलर
यो खाएर के हुन्छ? अर्को दाँतै दुख्छ, दाँतै दुख्छ, दाँतै दुख्छ, दाँत दुख्यो, मैले त लम्बो हेर घाँटीको फुटिरहेको, यो पेटमा त फुलिरहेको छ मेरो।
खबर
रोग लाग्छ ल।
आउने लिने मान्छे।
खाएको रहेछ नि के।
तपाईँ कसले पठाएको लागेको तपाईँको चिन्ता
झोलामा झोलामा के दिएको झोलामा होइन त भन्छ, मात्रै थियो।
अलिक खमङ खाऊ न।
यस्तै छ नि।
हो यो तान्नु लागेको हो क्या।
चेस गर्नु, चेस चेस चेस
यो उयो
दादाले चेस, दादा
केदार दादा
मलाई हो, मलाई यता यता
केदार दादा, ए केदार दादा।
केदार दादा यता चेस।
यता केस, यता केस खै के कुन हुँदो रहेछ है।
मामाहरूले त मान्दैन त्यस्तो त।
दादा
आयो।
बिल्लीहरू के गर्छ दुईटा बिल्लीहरू? आमा मजाले दिएर दिपालाई ठुलो पो रहेछ।
छैन हौ, दिपाले मलाई कुटिहाल्छ। त्यो सानो पो छ त।
ठुलो जा होइन है माम खानु ल ल।
त्यही एक दाना आलु चाहिँ खाइदियो, पोलेको दिएर रहेछ, त्यही भएर त पोलेको रहेछ र आलु मागेको त मैले।
ए पोलिदियो,
पोलेको रहेछ त्यहाँ ठ्याक्क उसले पोलिदिएको होला।
वर्षा आऊ है भन नि।
त्यो बोलाएर पछि गाउँको हामी त सानो फुच्चीलाई बोलाएको थिएँ,
यो चाहिँ के चोखै हो?
यो चोखै होला नि।
कुकुर छ कि छैन भन्दै बोलाएको, उनीहरू ठुलो मान्छे निस्केर देखिहाल्यो नि बोलाएको। त्यहाँ कुकुर छ र त्यहाँ फेरि
उसलाई चाहिँ चेस चेस मुखले चेस पो गर्नुपर्छ त। हेर्न चेस गर्नु जाँदैछ, चेस गर्न त्यहाँ चेस चेस ऊ चेस फेरि नकुटे भाइलाई चाहिँ चेस पो गर्न, यसो गर्न, यसो यसो चेस।
चप्पल त यहाँ फालिराख्यो त्यसले, बाटोमा फालिराखेको छ। यो तपाईँको भात,
दादा भनेको के दादा मैनी। ल ल म त्यहाँ आउँछु।
दुईटा खर्सानी
thank you भन, welcome. हजुर तिम्रो खै अरे तपाईँको भन्नु न।
तपाईँको भन्।
बत्तीमा दिने ऊ चिच्ची ने चिच्ची चिच्ची चिच्ची
नाम नाङलाई खै हौवा नाङ नाङ हौवा गर हौवा यसो स्याबास त्यसो गर्नु त। ल खानु सातो बस्नु काम चम्ची।
कस्तो चाम्ची त थलमाथि होला यहाँ।
अँ त्यही त,
हामी त खानु सुरु गऱ्यौँ है।
यो दिमालाई, यो दिपालाई
नाना भन्नु न।
अब बहिनी पो भन्छ है हाम्रो। अब फुले त
नाना भन्न, नाना।
नाना
हस् हजुर म आएँ।
अलि यतै सर थियो सङ्गीता, त्यहीँ बसेर अट्छ, त्यहीँ बस्छ, त्यहीँ अट्छ होला हौ।
कहाँ बस्छ होला है?
सबै एउटै लहरमा।
जसो जसो भन्छ।
दिपाको छेउमा
दिपक छेउमा, ऊ दिपक छेउमा जाऊ त्यसो भए।
यता आउँदैन।
बच्चाहरू त्यो
नाम नाङ छ।
ए कान्छ
दाजुभाइ झगडा गर्छ नि त हौ।
मलाई पसिदिनु भएको माइजू। हस् आज त नङ्गेस त पर्छ। धन्यवाद हजुर माइजू।
दाल पुन्छ
दिमाग हातबाट खाइदिउँ न आज गम गम। निदा नसो है।
नङ पनि फोहोर छ, नङ फोहोर हुन्छ त। अचार को खानुहुन्छ?
हरियै खाएँ।
हो र? म नि हरिया खान्छु नि, किन त्यसो।
दाल दाल खानेको?
ए दाल खाने गरे?
उहाँहरू दाल दाल भन्छ।
ए पुगेन ल। के छु?
भातमा
छिटो खाना गफ नलाइकन हौ।
दाजुले खिचिया गरे हो, छिटो खाए।
छिटो खामै।
ल अरे
देवर भाउजू खिचिया गरे है।
खाऊ न।
हाल्छु भन्दै हुनुहुन्थ्यो त, हाल्नु भएन त भाउजू? के त्यो रक्त के के भन्ने हुन्थ्यो नि।
यति त रहेछ राख्दा यति दिमालाई पनि पुगेन, यति त
ए
यति चाह गर्छ छिरुमा यति दियो होला, यति माथि गर मलाई यति दिइरहेको लिएर खाँदा तेलसँग खान्छ भने।
रहेछ। तेलहरू मात्रै
दिमा अठाउन्न
मात्रै
खोइ चाहिसक्यो मेकी।
चुन्छ झन्।
घिउ चाहिँ बरु ताइमा नि, घिउ चुल्चो होला नि, बरु घिउहरू किन्न पाउँछ त।
फेरि ओ भाइ खायो है, कति मिठो गरी।
दाल खाने
हजुर, त्यसरी होइन, म I need
ए नि ले आफ्नै थाल
बटुकोमा
हुन्छ।
थाहा पाउनु सबै
दिपलाई चाखै
ल। भात हालिदिउँ न थालमा, उता थालमा कि।
ए कान्छाले पनि जेठाले पनि उता खाएर रहेछ, चम्चाले पनि।
ल भएको छ।
ल्याङ तिम्रो खोर्सानी छ?
दिपा चा पुगेको?
खोर्सानी दियो त मलाई।
मैले खाएँ।
ए कपिटा पनि छ अहिले है।
म त
दिमाग चा पुगेको? ए तेरो त छ हौ त्यहीँ भात। लु खाए टन्नै है। अँ अर्कोले पनि चुची चिची तान्दै रहेछ गम के गम।
खाऊ है, खाऊ है चिची।
लगाइदिन्छ।
दाल हालिदिँदा रे के रहेछ?
दाल ए साइमा दाल
दाल चाहिँ
दाल भात लभर यता चाहिँ चिची लभर फेरि।
लु उता चाहिँ चिची लगाउँछ फेरि। ल खै त्यहाँनिर घटना
चिची खानुभन्दा दाल खानै राम्रो हो नि।
यिनीहरूलाई तरकारी
स्याङ त नि बिस्कुट खान्छ र पो त धेर फेरि। दाल भए त खान्छ नि यसले त।
हो नि, दाल खानु राम्रो नि चिची खानुभन्दा।
खोर्सानी छैन?
मैले खाइदिएँ
समित तरकारी पनि खाएको कपिला तरकारी हालिदिन्छु ल, सबै हालिदिउँ।
देखि न तरकारी
नै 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 नै
मैले सबै
कति भयो?
हो, साग त भयो भयो भयो।
भयो
पुगेको
तिमी पुगेको?
गलेपछि रुच्दैन क्या भात।
दिमा भयो? सबैलाई पुगेछ त। हुन्ने मासु खाएको खाएका छौँ अनि कहाँ नपुगोस् त अनि।
अनि
गुन्द्रुकको झोल
गुन्द्रुक छ त, हिजो पल्लो घरिहरूले दिएर दिउँसो घाममा सुकाएर केलाएर ठिक्क बनाएको।
धेरै मासु खाइयो के हो, आएकोदेखि मासु नटुटेको दिन छैन
हाम्रोमा फेरि मारेपछि एक करोड हुन्छ, फेरि नमारेपछि
ए होइन, मारेपछि एक करोड पर्छ नि त त, अलिक बिरे बिरे काटे पो।
ए ए ल
फेरि मारेन भने कहिले पनि हुँदैन नि, कहिले खाउँ हुन्छ।
अँ हामी दिक्क गरेर लिनु गइन्जेल हुन्छ कहिले कहिले खानु।
है।
अँ
हामीलाई चाहिँ फेरि मासु दिनु पाहुना आउँदा चाहिँ जस्तो हुन्छ नि त केला सर। हामीले चाहिँ
म त मेरो नानालाई त नकाट भनेको म त, तर पाहुनालाई चाहिँ अलिकति त्यो मासु नदिएसम्म हुँदैन, सत्कार जस्तो हुँदैन नि त। म चाहिँ सागसब्जी नै बरु अनेक कुरा पकाओस्, मनपर्छ, त्यो मिठो लाग्छ।
दिदीले कुखुरा काट्यो।
कुखुरा काट्नु भएको कस्तो भएछ साँच्ची भात?
माम खाने, माम माग्नु ल नाम स्याङले त माम पो खाने अरे।
ए
खान्छौ त्यसले त दाल र भात त।
ए निकै भएछ।
मैले खाइँदैन है भ्यानी दाल
त मैले पकाएको दाल पो त।
हामीले पनि धेरै खाएन नि त छोर।
कता त्यत्रो भात थियो, एकै बोट भुटेर खायौँ।
ए लाने तिमीलाई पनि दिएको हो नि त।
लु खानु,
ऊ रमाउँदै पो खाँदैछ।
एक्लै खाने।
म त यो त भात त।
मेरो गुराँस के भइसक्यो होला त्यहाँ?
अन्त गुराँस माया मारिदियो होला छोड्दो। औ जाऊ पर डिप्ने।
पानीमा राखेको छ नि, त्यो उसमा राखेको
हजुर।
उहिलेको छैन?
अहिले चाहिँ।
ए
त्यही अस्ति एउटा हरियो जग कसले सारेर लगेछ नि त्यहाँ? उयो यहाँनिर पुरानो जग थियो, उयो धारामा राखेको थिएँ प्याजको बोक्रा फुलमा हाल्नु भनेर। जग
लु आफै खाने भयो, आफै खाऊ, आफै खाने अरे।
नखानु पऱ्यो।
अगाडि त गर्छु।
मलाई चाहिँ खै भात छैन है, अब मलाई के खाने हो र?
खाइदेऊ लु, खाइदेऊ ल मेरो। ल रमायो अब। खाऊ न ने, अरे स्याङले खाइदिन्छ है, खाऊ, स्याङले खाइदिन्छ।
म खुवाइदिन्छु मम्मी। जुठो निकाल्नु सजिलो हुन्छ नि तातो पानीले।
तिमी पुगेको?
अब चाहिँ भयो।
त्यति खाइहाल न, फुको भए पनि खाऊ।
खुट्टा धुनु ठिक हुन्छ तातो पानीले।
तरकारी हालेको खाऊ है कति।
पानी त्यहाँनिर उडाउनु अलि हात खुट्टा धुनु उ गर्नु तातो पानी।
म नि पस्किनु पर्ला मलाई
यहाँनिर आएर खानु, यहाँनिर मात्रै,
खिच्दिनँ तर मेरो त।
यहाँनिर मात्रै चोखो छ। यस्तो अलिक जुठो रहेछ हौ स्याङहरूले सबै खायो।
ल मैले काँसाको थालै खानु पऱ्यो, काँसाको थाल
Thank you.
साँच्ची मैले त ल काँसाको थालमा खाएछु त कमान आउँछ।
ओरिजिनलमा।
त्यही त नि,
अनि चम्ची चाहिँ कहाँ हो त्यत्रो? हाम्रो चम्ची ठुलो चम्ची एउटै छैन त नि,
एउटा चाहिँ मैले युज गरिरहेको छु यहाँ।
अरू पनि हुनुपर्ने
थुप्रै छ कता।
मैले अरे
काँटाहरू
हट, दुईवटा चम्चा यहाँ छ, तिनवटा यहाँ छ।
त्यस्तै रहेछ। चम्ची त मरु
मैले एउटा, स्याङले एउटा, कायरी बहिनीले एउटा, ए कपिला बहिनीले एउटा, एउटा ऊ त्यहाँतिर रहेछ, हो त्यो एउटा, फाले त फालेछ।
त्यो थुप्रै हुनुपर्ने नि। खाना पुगेको सबैलाई?
पुगेको
टन्नै छ त पानी त यार, भोलि बिहान फुचियालै हुने रहेछ।
थाहा छ।
अँ मेरो भात खोज्छु
होइन त, नखाने लु नखाऊ।
रहेछ हौ।
के भयो?
फकाउनु न।
साग पाएन भयो, साग खानुपर्छ साग।
स्याङले मासु टोक्दैछ है।
स्याङले
ल झरिदिएको त्यो मासु चाहिँ ल। यो चाहिँ खान, यो बोसो, यो कमलो चाहिँ, त्यो त कमलो छ खान।
कपिरा साग खाऊ है।
पुगेको।
कुकुर खोइ उसको घरमा होला नि अब। के हो यसरी धुने भए त मजा हुने रहेछ नि।
आफ्नो त हातमा घाउ छ, के गर्नु हौ यहाँ साथीहरू, यहाँ घाउ भए पनि पाहुना आएपछि मलाई चाहिँ अप्ठ्यारो लाग्छ के, त्यतिकै बसिरहनु।
रमाइलो।
त्यही भएर पन्जा लगाएको।
अँ क्या माइजू, फेरि गर्छ तिनीहरूले फेरि कराउलान् के पन्जा लगाइ भाँडा धुन्छन् भनेर। घाउ भए पनि मलाई त्यत्तिकै बस्नु मन लाग्दैन के।
अनि धुन्छ नि त।
किलिल्ल आउँदैछ लट्ठी देखाएको त।
कहाँ गएको रहेछ?
भित्र बसेछ।
बाइकको ब्याट्री चाहिँ त कति पनि पुग्दैन त अनि।
के गर्नु पल्लो घर गएको?
अँध्यारोमा न उज्यालोमा त
हो र?
म चाहिँ तल,
बोडी रहेछ नि।
ए ल ल, इन्भर्टर छ मसँग। कति नि वा कतिको लाने?
म चाहिँ पल्लो घरमा पो उठेर उसको दाजु खोज्छु कहाँ गयो?
1000को लाने कि 500 वाटको लाने? दुइटै छ मसँग।
दाजु दाजु त भनिरहन्छु।
आगोलाई दिनु न भन्छु त्यो हात खुट्टा धुन्छु क्या म, पानी पानी
ठुलै छ भने 500को लानु नत्र
पल्ला सागु टुटु
ल ल।
हो अहिले थपिदिनु न पानी थोरै भयो, खुट्टा धुनुपर्छ क्या यहाँ साबुनले।
यतातिर पनि रहेछ।
कहाँ गइस्? अनि पल्लो घरमा छिमा थियो त?
अलिकति म अप्पा हाल्छु कि।
छैन।
अँध्यारोमा।
राति मुखुट्टाले पछार्छ।
भयो नि।
दाइलो सोध्नुपर्छ।